जलाउने कुरा, ध्वस्त पार्ने कुरा, महत्त्वपूर्ण सरकारी संरचनाहरू, भवनहरू जलाउने र कागजपत्र नष्ट गर्ने कुरा चाहिँ देखिन्छ। त्यसमा चाहिँ
बालेन शाह, रवि लगायतका पात्र हुन् त्यसो तपाईँहरूको बुझाइमा?
क्लियर छ। यो देशलाई एउटा अराजकतातर्फ लाने, शून्यतातर्फ लाने काममा चाहिँ हामी देखिराखेका छौँ। उहाँहरूले गरेको देखियो नि त। आज बालेन हुँदा खाँदाको मेयर छोडेर चाहिँ फेरि चाहिँ यो देशको प्रधानमन्त्री बन्ने भनेर चाहिँ लागिराख्नु भएको छ, होइन? उहाँले गरेको के? एउटा पपुलिस्ट रूपमा चाहिँ आम मान्छेहरूलाई भ्रमित बनाएर चाहिँ यो देशको नेतृत्व गर्छु भन्न सकिन्छ? उहाँका क्रियाकलापहरू हामीले देखेका छैनौँ। यसमा 84मा हुन लागेको निर्वाचन 2 वर्ष अगाडि सार्नको निमित्त त्यो आन्दोलन भएको थिएन। त्यो आन्दोलनको एजेन्डालाई तुहाएर त्यो जेन्जीहरूको आन्दोलनलाई देखाएर अर्काले चाहिँ सत्ता चलाउने, जेन्जीहरूको आन्दोलन देखाउने, आफ्नो स्वार्थपूर्ति गर्ने र जेन्जीहरूका केही पनि माग पुरा नगर्ने देखियो नि त अहिलेको सरकार पनि। यिनीहरू पनि त्यसमा चाहिँ हामीलाई आशंका छ भनेको कुरा।
आशंकित पात्र हुन् यिनीहरू।
एजेन्डा चाहिँ एउटा बोक्ने, जेन्जीहरूलाई प्रयोग गर्ने, अनि जेन्जीको बलको प्रयोगमा वैदेशिक इसारामा सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, होइन? अनि त्यो खालको चाहिँ परिस्थिति निर्माण गरेको त देखियो नि, देखियो नि त।
यी पात्र हुन् त्यसो भए।
मान्छेहरूले गर्नुपर्छ
उहाँहरूको हातमा यदि देश गयो भने बर्बाद हुन्छ।
त्यो त अवश्य देखिन्छ नि। उहाँहरूले यो देशलाई कहाँ लान खोजिराख्नु भएको छ? युक्रेनको बाटोमा लान खोजिराख्नु भएको छ।